एकछिन सँगै प्रार्थना चढाउनेछौँ। ब्रह्माण्ड र त्यसमा भएको सबै थोक सृष्टि गर्नुभएर मानव इतिहास शासन गर्नुहुने पवित्र हाम्रो परमेश्वर पिताज्यू, दण्ड पाउनु नै पर्ने बाहेक अरू कुनै उपाय नभएका हामीहरूलाई टिठ्याउनु भएर प्रभु येशू ख्रीष्टको बहुमूल्य रगतले हाम्रो पापको ज्याला अनन्तसम्म तिरिदिनु भएर हाम्रो आफ्नो कुनै काम नै बिना सित्तैमा परमेश्वरको सन्तान हुन दिनुभएकोमा धन्यवाद दिन्छौँ। हाम्रो सट्टामा मर्नु भएर पुनरुत्थान हुनुभएको येशू ख्रीष्टको अनुग्रह थिएन भने विनाश हुनुबाहेक अरू कुनै उपाय हुने थिएन। यो ठुलो अनुग्रह र प्रेमको लागि धन्यवाद चढाउँदछौँ। आज यो समय प्रभुज्यूको अघि सँगै भेला भएका छौँ। प्रभु येशूज्यूले हाम्रो हृदयमा काम गरिदिनु भएर परमेश्वरको वचनद्वारा हाम्रो हृदयलाई जगाउनु भएर हाम्रो चालचलन वचनमा बलियो गरी खडा गरिदिनुहोस्। जीवित हुनुभएको परमेश्वरको वचनद्वारा हाम्रो आत्मालाई चम्काइदिनु भएर हामी के को लागि जिउनुपर्छ भन्ने कुरा थाहा पाउन सक्ने गरी अझ काम गरिदिनुहोस्। अहिले स्पेन क्षेत्रमा सुसमाचार प्रचार गर्न जानुभएको इयोहान पास्टरज्यू अनि उहाँसँगै हुनुभएको व्यक्तिहरू प्रत्येकजनासँग सँगै हुनुभएर अनि स्वास्थ्यको पनि हेरचाह गरिदिनु भएर सुरक्षित साथ मिसनको काम सकेर फर्केर आउन सक्ने गरी सहायता गरिदिनुहोस्। देशभरि र विश्वव्यापी रूपमा सुसमाचारको काम प्रभुज्यू आउनुहुने त्यो दिनसम्म यो काम राम्रोसँग हुन सक्ने गरी सहायता गरिदिनुहोस्। धेरै आत्माहरू प्रभुज्यूको अँगालोमा डोर्याएर प्रभुज्यूको अघि खडा हुन सक्ने गरी काम गरिदिनु भएर हामी सबैजनालाई बहुमूल्य गरी प्रयोग गरिदिनुहोस्। हरेक परिवारलाई प्रभुज्यूले सुरक्षा गरिदिनु भएर अनि प्रभुज्यूले दिनुहुने शान्ति र बलद्वारा सबै गाह्रो अवस्थाहरू जितेर प्रभुज्यूको महिमाको लागि जिउन सक्ने गरी काम गरिदिनुहोस्। आजको सम्पूर्ण समय सुरुदेखि अन्तिमसम्म प्रभु पवित्र आत्मा सँगै हुनुभएर सहायता गरिदिनु हुन अन्तस्करणदेखि भरोसा गर्दै हाम्रो मुक्तिदाता येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। बाइबल यशैयाको पुस्तक 28 अध्याय खोज्नेछौँ। यशैयाको पुस्तक 28 अध्यायको 9 पद। यशैयाको पुस्तक 28 अध्यायको 9 पद। यशैयाको पुस्तक 28 अध्यायको 9 पददेखि। त्यसले कसलाई सिकाउन चाहेको छ? कसलाई त्यसले सुसमाचारको अर्थ बुझाउँदैछ? भर्खर दुध छोडेका बालकहरूलाई, भर्खर दुधबाट अलग गरिएकाहरूलाई। किनकि यस्तो छ, गरी बस, गरी बस, शासन गर, शासन गर, यहाँ अलिकति, त्यहाँ अलिकति। 12 र 13 पद सँगै पढौँ। जसलाई उहाँले भन्नुभयो, विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून्, अनि आरामको ठाउँ यही हो। तापनि तिनीहरूले सुन्ने मन गरेनन्। यसकारण परमप्रभुको वचन तिनीहरूलाई यस्तो हुनेछ, गरी बस, गरी बस, शासन गर, शासन गर, अलिकति यहाँ, अलिकति त्यहाँ। यसरी तिनीहरू अघि बढुन्, लोटुन्, घाइते होउन् र पासोमा परुन्। यहाँसम्म। हजुरहरू सबैलाई थाहा भएअनुसार इयोहान पास्टरज्यू चाहिँ अहिले स्पेनको मिसनको काममा जानुभएको छ र उहाँको सट्टामा म आएको छु। आज कुन दिन हो हजुरहरूलाई थाहा छ? कुन दिन? कसैले चाहिँ आज प्रभुको दिन भनेर भन्दै हुनुहुन्छ। अवश्य पनि प्रभुको दिन त हो, प्रभुको दिन हो र पुनरुत्थानको चाड हो। 2000 वर्ष अगाडि येशूज्यू इजरायलको भूमिमा आउनुभयो अनि 3.5 वर्ष आफ्नो साझा जीवन जिउनु भएर क्रुसमा मर्नुभयो र 3 दिनमा पुनरुत्थान हुनुभयो। येशूज्यू मर्नु भएर पुनरुत्थान हुनु भएर उद्धारको काम पूरा गर्नुभयो। त्यसैले यशैयाको पुस्तक 28 अध्यायको माध्यमबाट येशूज्यूको मृत्यु र पुनरुत्थानद्वारा हामीलाई दिनुभएको कुराहरू अति नै धेरै छन्। यहाँ यशैयाको पुस्तक 28 अध्यायमा विश्राम भन्ने कुरा र आराम भन्ने कुरा आएको छ। यो कुरा एकछिन सँगै सिक्यौँ भने, ए, येशूज्यू मर्नु भएर पुनरुत्थान हुनुभएर हामीलाई साँचो विश्राम दिनुभएको छ र हामीलाई आराम दिनुभएको रहेछ भन्ने कुरा अझ निश्चित गरी बुझ्नेछौँ भनेर विचार गर्छु। हुन्छ, पहिले यहाँ यशैयाको पुस्तक 28 अध्यायको 9 पद हेर्नेछौँ। यो वचन चाहिँ इजरायली प्रजाहरू पतनको बाटो हिँडिरहेको बेला भन्नुभएको वचन हो। इजरायलीहरू परमेश्वरको चुनिएको जाति भए तापनि निरन्तर गलत बाटो हिँडेका थिए। त्यसैले परमेश्वरले धेरै अगमवक्ताहरूलाई पठाउनु भएर निरन्तर रूपमा वचन भन्नुभए तापनि उनीहरूले सुनेका थिएनन्। यहाँ 9 पदमा यहाँ यसरी भन्ने वचन चाहिँ परमेश्वरले पठाउनु भएको अगमवक्ताहरू हुन्। 9 पद, त्यसले कसलाई सिकाउन चाहेको छ? कसलाई त्यसले सुसमाचारको अर्थ बुझाउँदैछ? भर्खर दुध छोडेका बालकहरूलाई, भर्खर दुधबाट अलग गरिएकाहरूलाई। किनभने यसको मुनि 10 पदमा, किनकि यस्तो छ, गरी बस, गरी बस, शासन गर, शासन गर, यहाँ अलिकति, त्यहाँ अलिकति। एकचोटि भन्दा सुनेर बुझ्नुपर्ने थियो, तर फेरि गरी बस, गरी बस भन्दै दोहोर्याउँदै भन्नुभएको छ। घरिघरि यसरी गर्नु भनेर सावधानी गराइरहे तापनि एउटै कुरा निरन्तर भनेकोले उनीहरूलाई मन परेको थिएन। त्यसैले शासन गर, शासन गर, यहाँ अलिकति, त्यहाँ अलिकति। नेपाली बाइबलमा चाहिँ शासन गर, शासन गर भनेर लेखेको छ, तर यो कुरालाई शिक्षामाथि शिक्षा थप्दै भनेर बुझ्न सकिन्छ। इजरायलीहरूले कुरा नसुनेकोले इजरायलीहरूलाई फर्काउनको लागि परमेश्वरको वचन त्यहाँ निरन्तर रूपमा दोहोर्याएर भन्नुभएको हो। यो कुरा सुनेको भए त राम्रो हुन्थ्यो, तर उनीहरूले सुनेनन्। 12 पदमा, जसलाई उहाँले भन्नुभयो, विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून्, अनि आरामको ठाउँ यही हो, तापनि तिनीहरूले सुन्ने मन गरेनन्। अगमवक्ताले निरन्तर सावधानी गराएर शिक्षामाथि शिक्षा दिए पनि दोहोर्याएर भनेको यो शिक्षालाई राम्रोसँग आज्ञाकारी गरेर सुनेको थियो भने विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून्। परमेश्वरको वचन राम्रोसँग सुनेर स्वीकारेका थिए भने तिनीहरूलाई साँचो विश्राम दिएर आत्माको विश्राम र आराम हुने थियो, तर उनीहरूले त्यसरी गरेनन्। यहाँ भन्नुभए अनुसार थाकेकाहरूले यही नै विश्राम गरून्। यो संसारमा साँच्चै दयनीय मानिसहरू धेरै छन्। थकित, गाह्रो भएको, शिथिल, पापको भार बोकेर थाकेकाहरू, थकित भएर गाह्रो भएको मानिसहरू धेरै छन्। विश्रामको अनुभव पाएको मानिसले, प्रभुज्यूले दिनुभएको आराम पाएको मानिसले थाकेका मानिसहरूलाई देखेर उनीहरूलाई आफूले पाएको विश्राम र आराम बाँड्न सकिन्छ नि। उनीहरूले त्यसरी गर्नुपर्ने थियो, तर उनीहरूले वचन स्वीकार गरेनन्। त्यसैले 13 पदमा, यसकारण परमप्रभुको वचन तिनीहरूलाई यस्तो हुनेछ, गरी बस, गरी बस, शासन गर, शासन गर। अलिकति यहाँ, अलिकति त्यहाँ। परमेश्वरले निरन्तर रूपमा भन्नुभयो। परमेश्वरले निरन्तर भन्नुभयो। यदि उनीहरूले सुनेको थियो भने विश्राम पाएर आराम मिल्थ्यो, तर सुनेन भने के हुन्थ्यो? सुनेन भने यसरी तिनीहरू अघि बढुन्, लोटुन्, घाइते होउन् र पासोमा परुन्, तिनीहरू लड्ने छन् भनेर यसरी भन्दै हुनुहुन्छ। विषय अलिक सजिलो छ, त्यसैले आज यो कुरा विचार गरी हेर्नेछौँ। बाइबलको शिक्षाको विशेष कुरा चाहिँ दोहोरिरहने विषयवस्तु मार्फत थाहा पाउन सकिन्छ। दोहोरिरहने कुरा बाइबलको विशेष कुरा हो र दोहोरिएर भन्नुभएको वचन सुन्यो भने राम्रो हुन्थ्यो, तर त्यो इन्कार गर्ने मानिसलाई चाहिँ डरलाग्दो क्रोध पर्नेछ भनेर यहाँबाट स्पष्टसँग भन्दै हुनुहुन्छ। तर यो निरन्तर भन्नुभएको शिक्षालाई वास्तवमै स्वीकार्ने मानिसलाई चाहिँ दुईवटा आधारभूत रूपको कुरा दिइनेछ। त्यो के हो भने विश्राम र आराम भनेर भन्नुभएको छ। विश्राम र आराम दिइनेछ र विश्राम र आराम पाएको मानिसले के गर्नुपर्छ? थाकेकाहरूलाई देखेर उनीहरूलाई आफूले पाएको विश्राम र आरामको बारेमा बताएर अनि उनीहरूलाई उद्धार गरेर उनीहरूलाई खडा गर्ने काम गर्नुपर्छ। विषय सजिलो छ। यो कुरा एकचोटि सँगै विचार गर्नेछौँ। हुन्छ, 9 पदमा त्यसले कसलाई सिकाउन चाहेको छ? कसलाई त्यसले सुसमाचारको अर्थ बुझाउँदैछ? भर्खर दुध छोडेका बालकहरूलाई, भर्खर दुधबाट अलग गरिएकाहरूलाई। त्यसकारणले अति सजिलो विषय हो। भर्खर दुध छोडेका बालकहरूलाई, भर्खर दुधबाट अलग गरिएकाहरूलाई, साना बालकहरूले समेत बुझ्न सक्ने गरी, जसले पनि बुझ्न सक्ने गरी सजिलै भन्नुभयो। बाइबलको कुरालाई त्यत्तिकै जटिल रूपमा बुझ्न गाह्रो हुने गरी भन्ने मानिसहरू छन् नि। त्यसैले यो कुराले चाहिँ मलाई पनि घोच्छ। म पनि सरल रूपमा बताउन नसक्ने भएकोले सजिलै गरी सबैले बुझ्न सक्ने गरी भन्न धेरै कोसिस गर्ने गर्छु। सजिलै सबैले बुझ्न सक्ने गरी भन्यो भने राम्रो हुन्छ भन्ने कुरा हो। त्यसैले बालकहरूले पनि सजिलै बुझ्न सक्ने गरी भन्यो भने राम्रो हुन्छ। बाइबल चाहिँ मानिसहरूले बुझ्न सकोस् भनेर बाइबलमा दृष्टान्त पनि प्रयोग गर्नुभयो र वास्तवमा भएको घटनाहरूद्वारा शिक्षा दिने जस्तो कुराहरू पनि धेरै देखाउनु भएको कारण चाहिँ जसले पनि बुझ्न सक्नको लागि हो। यहाँ भर्खर दुध छोडेका बालकहरूलाई, भर्खर दुधबाट अलग गरिएकाहरूलाई भन्नुभयो। बालकहरूले पनि बुझ्न सक्ने भन्ने कुरा हो। अति सजिलो र सामान्य कुरा। परमेश्वरले सबै मानिसले उद्धार पाएको चाहनु भएकोले जवाफ सजिलै गरिराख्नु भएको छ। हामीले बाइबल गोष्ठीमा सुनेर हेऱ्यो भने होइन, मानिसहरूले यो कुरा सुनेर पनि कसरी उद्धार पाउन सक्दैन भन्ने विचार आउँछ नि। प्रभुज्यू क्रुसमा मर्नु भएर सबै पुरा गर्नुभएको छ, त्यो कुरा स्वीकार्यो भने त हुन्थ्यो त। येशूज्यूले सुसमाचार मत्तीको पुस्तक 18 अध्यायमा सानो बालकलाई उभाएर भन्नुभयो, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। किन बालकहरू जस्तो भएन भने स्वर्ग जान पाउँदैन भने जवाफ सजिलो छ। प्रभुज्यूले तयार गर्नुभएको उपहार स्वीकार्यो भने भइहाल्छ नि। यहाँ पुरानो करारको युगमा पनि भर्खर दुध छोडेका बालकहरूलाई, भर्खर दुधबाट अलग गरिएकाहरूलाई एउटै कुरा घरिघरि भनेको हो, गरिबस गरिबस, शासन गर शासन गर। त्यसकारणले शिक्षामाथि शिक्षा दिने, सावधानी गराउने त्यसरी गरेको हो। एक हप्ताभरको बाइबल गोष्ठी 100 चोटि सुनेर उद्धार पाएको मानिसलाई देखेको छु। मैले बाइबल गोष्ठी 100 पटक सुनेर उद्धार पाएँ भनेर भन्नुभयो। त्यति बेला म छक्क परेको थिएँ। अनि एकचोटि चाहिँ गाउँमा गोष्ठी गर्न गएको थिएँ। त्यति बेला एकजना व्यक्तिले मैले बाइबल गोष्ठी 200 पटक सुनेर उद्धार पाएँ अरे। त्यसैले मैले गवाइसकेपछि मैले व्यक्तिगत रूपमा सोधेँ, साँच्चै तपाईँले 200 चोटि सुनेर उद्धार पाउनुभएको हो भनेर सोद्धा साँच्चै नै 200 चोटि सुनेपछि उद्धार पाउनुभयो रे। एक हप्ताभरको बाइबल गोष्ठी 200 चोटि सुन्यो भने समयको लगानी एकदमै धेरै हुनुपर्छ नि, तर धन्न उद्धार पाउनुभयो। त्यसकारणले निरन्तर दोहोरिरहेको विषय सुनिरहँदा बुझेकोले राम्रो भयो, तर बुझ्न सकेको थिएन भने ठुलो समस्या हुन्थ्यो। यहाँ भन्नुभयो, पुरानो करारको युगको अगमवक्ताहरू पनि दोहोऱ्याएर सावधानी गराउने, शिक्षामाथि शिक्षा दिने अनि उनीहरूलाई भन्न आवश्यक भएकोले मूर्ति पूजा गर्नु हुँदैन भन्ने कारणको बारेमा बुझाउनको लागि बाइबलमा यहाँदेखि पनि मूर्ति पूजा गर्नु हुँदैन, त्यहाँदेखि पनि मूर्ति पूजा गर्नु हुँदैन भन्ने वचन छ नि, त्यो कुराको बारेमा निरन्तर भन्नुभएको थियो। अनि सुसमाचार बुझ्न नसकेको मानिसलाई बाइबलको यहाँ त्यहाँदेखि येशूज्यूको रगतले पाप क्षमा गर्नुभयो भन्ने विषयहरू धेरै भएकोले बाइबलको वचन एक ठाउँदेखि पनि निकालेर अर्को ठाउँदेखि पनि निकालेर प्रभुज्यूले पाप क्षमा गरिदिनु भयो भन्ने सत्यता निश्चित गरी बुझाउनको लागि त्यसरी गर्छौँ नि। अनि आफू पापी हो भनेर नबुझेको मानिसलाई चाहिँ आफू पापी हो भन्ने कुरा बुझाउने वचनहरू धेरै भएकोले वचन छानेर त्यसको बारेमा बताउँदै फेरि बताउँदै फेरि बताउँदै त्यसरी गर्छौँ। तर यो कुरा चाहिँ साधारण कुरा हो, यसरी गर्छौँ। त्यसैले पुरानो करारको युगमा पनि त्यसरी गर्नुभयो र नयाँ करारको युगमा पनि एउटै हो। प्रेरित पावलले लेख्नुभएको पत्रहरू पढी हेऱ्यो भने लगभग उस्तै विषयहरू निरन्तर दोहोरिएर आउँछ र निरन्तर दोहोरिरहने सम्पूर्ण कुरा नै एकदमै राम्रो हो भनेर त्यो कुरा थाहा पाउन सक्छौँ। त्यसैले सुनेर त्यो वचन आफूले स्वीकार गरेर आज्ञाकारी गर्ने त्यो बाटो छान्ने बेलासम्म दोहोऱ्याउने कुरा त्यो बुद्धिमान हो, हो नि। बाइबल फिलिपीको पुस्तक 3 अध्याय हेर्नेछौँ। फिलिपीको पुस्तक 3 अध्याय, फिलिपीको पुस्तक 3 अध्यायको 1 पद। अन्त्यमा भाइ हो, प्रभुमा आनन्दित हो। तिमीहरूलाई त्यही कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूका सुरक्षाको निम्ति हो। कुनै व्यक्ति चाहिँ मण्डली जीवन जिरहँदा मण्डलीलाई छोडेर धेरै समयपछि मण्डलीमा फेरि फर्केर आउँछ, अनि फर्केर आएर वचन सुनेपछि त पहिलेको जस्तै छ त, पहिले सुनेको कुरासँग एउटै हो भनेको हो। वचन एउटै हुनुपर्छ, फरक हुनु हुँदैन नि। यहाँ चाहिँ जहिले एउटै कुरा भन्नुहुन्छ, त्यो नै राम्रो कुरा हो। एउटै कुरा निरन्तर भनिरहने भनेको चाहिँ परिवर्तन भएको छैन भन्ने प्रमाण हो। दोस्रो पत्रुसको पुस्तक 1 अध्याय हेर्नेछौँ। दोस्रो पत्रुसको पुस्तक 1 अध्याय, दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 12 पद। दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 12 पद। यसकारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउनेछु, यद्यपि तिमीहरू यी सब जान्दछौ र तिमीहरूमा भएको सत्यतामा तिमीहरू स्थिर छौ। प्रेरित पत्रुसलाई भन्ने विषय अगाडि नै थाहा पाएर सत्यतामा स्थिर थिए भन्ने कुरा हो। तिमीहरूमा भएको सत्यतामा तिमीहरू स्थिर छौ, यसकारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउनेछु। त्यसकारणले मनभित्र गाडिने गरी दोहोरिरहने आवश्यकतालाई भनेको हो। म सधैँ सम्झाउनेछु। अनि यहूदाको पुस्तक 1 अध्यायको 5 पदमा पनि तिमीहरूले यी सब कुरा एकपल्ट जानेकै थियौ, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु भन्नुभएको छ। हामीले उद्धार पाउँदाखेरि सुरुदेखि सुनेको कुरा अन्तिमसम्म लिन सक्थ्यौँ भने त्यसलाई आशिषहरूमध्ये आशिष भनेर भन्न सक्छौँ। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 24 पद। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 24 पद सँगै पढौँ। जुन कुरा तिमीहरूले सुरुदेखि नै सुनेका छौ त्यो तिमीहरूमा रहिरहोस्। यदि सुरुदेखि नै सुनेको त्यो कुरा तिमीहरूमा रह्यो भने तिमीहरू पुत्र र पितामा रहनेछौ। सुरुदेखि सुनेको कुरा के होला? पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 23 पद सँगै पढ्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 23 पद सँगै पढ्नेछौँ। अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिए बमोजिम हामीले एक अर्कोलाई प्रेम गर्नुपर्छ। सुरुदेखि सुनेको कुरा यो नै हो। येशूज्यूलाई विश्वास गरेर निश्चित गरी उद्धार पाउने हो र उहाँले हामीलाई आज्ञा दिनुभए बमोजिम हामीले एक अर्कोलाई प्रेम गर्नुपर्छ। यो सुरुदेखि सुनेको कुरा हो। त्यसैले जुन कुरा तिमीहरूले सुरुदेखि नै सुनेका छौ, त्यो तिमीहरूमा रहिरहोस्। यदि सुरुदेखि नै सुनेको त्यो कुरा तिमीहरूमा रह्यो भने तिमीहरू पुत्र र पितामा रहनेछौ। त्यसैले महत्त्वपूर्ण कुरा चाहिँ निरन्तर रूपमा दोहोरिरहनुपर्छ। किन? किनकि मानिसले सजिलैसँग बिर्सिन्छ र महत्त्वपूर्ण सत्यता चाहिँ दोहोरिएर हृदयको गहिराइमा रोपिनुपर्छ। अनि शिरले थाहा पाउने मात्र होइन, हृदयमा रोपिएर त्यो कुरा अनुभवद्वारा थाहा पाएर आफ्नो कुरा वास्तवमै बनाउनुपर्छ। त्यसैले हामीले प्रभुको अनुग्रहले उद्धार पाएर, अब उद्धार पाएको मानिसहरू एकअर्कालाई प्रेम गर्दा, यो सुसमाचार निरन्तर रूपमा प्रचार भइरहँदा प्रभुज्यूलाई भेट्यो भने, यदि त्यस्तो भयो भने चाहिँ त्यो सबैभन्दा आशिषमय जीवन हो भनेर भन्न सकिन्छ। तर यशैयाको पुस्तक 28 अध्यायमा चाहिँ यसरी दोहोऱ्याएर भन्ने शिक्षालाई मामुली कुरा हो भनेर विचार गर्दै अनि त्यो कुरालाई बालकको कुरा जस्तै विचार गर्दै शिक्षालाई स्वीकारेनन्। त्यस्तो मानिसको चाहिँ जीवन दयनीय हुन्छ। यशैयाको पुस्तक 28 अध्याय फेरि हेर्नेछौँ। यशैयाको पुस्तक 28 अध्यायको 13 पद। यशैयाको पुस्तक 28 अध्यायको 13 पद। यशैयाको पुस्तक 28 अध्यायको 13 पद। यसकारण परमप्रभुको वचन तिनीहरूलाई यस्तो हुनेछ, गरी बस, गरी बस, शासन गर, शासन गर, अलिकति यहाँ अलिकति त्यहाँ। निरन्तर त्यसरी भन्नुभयो। उनीहरूले स्वीकारेको भए त राम्रो हुन्थ्यो, तर स्वीकारेनन् भने के हुन्छ? यसरी तिनीहरू अघि बढुन्। उनीहरू राम्रोसँग अघि बढेको जस्तै देखिन्छ, तर अघि बढिरहँदा के हुन्छ? लोटुन्। परिणामस्वरूप उनीहरू लोट्छन्, घाइते होउन् र पासोमा परुन्। लोट्यो भने घाइते हुन्छ। हुन्छ। उद्धार पाइसकेपछि पनि एउटै हो। उद्धार पाइसकेपछि पनि सबै वचनलाई हेऱ्यो भने प्रभुज्यूले निरन्तर औलाउनु भएको कुरा छ नि। फर्कियो भने त राम्रो हुन्छ, तर सुनेर पनि अन्तिमसम्म आफ्नै बाटो जाने मानिस चाहिँ अन्तिममा लोट्छ। बाइबलले जित्छ कि आफ्नो विचारले जित्छ? अवश्य पनि बाइबलले जित्छ। बाइबलको स्पष्ट वचनसँग जुझ्ने मानिस चाहिँ एउटा ठुलो पहाडसँग जुझ्ने मानिस जस्तै हो। बाइबलमा एउटा बिन्दुलाई स्वर्ग र पृथ्वीसँग तुलना गर्नुभएको छ। परमेश्वरको पवित्र वचन चाहिँ एउटा ठुलो पहाड जस्तै भएको कारणले परमेश्वरको वचनसँग जुझ्ने मानिस चाहिँ एउटा ठुलो चट्टानमा आफ्नो शिर ठोकाउने मानिस जस्तै हो। यो कुरा किन भन्नुभएको हो भने यशैयाको पुस्तक 28 अध्याय चाहिँ येशूज्यूको बारेमा भन्नुभएको कुरा हो। 16 पद हेर्नेछौँ। 16 पद, यसकारण सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर, मैले सियोनमा एउटा ढुङ्गो बसालेको छु, एउटा जाँचेको ढुङ्गो, दृढ जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो। भरोसा गर्नेले कहिल्यै हरेस खाने छैन। यसकारण सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर, मैले सियोनमा एउटा ढुङ्गो बसालेको छु। दुईवटा ढुङ्गो होइन, तर एउटा ढुङ्गो। त्यो एउटा ढुङ्गो को होला? येशूज्यू हो। एउटा ढुङ्गो भनेको चाहिँ येशूज्यू एकमात्र उद्धारकर्ता हो भन्ने कुरा हो। सियोनमा एउटा ढुङ्गो बसालेको छु, दृढ जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो। बाइबलको जग चाहिँ येशूज्यू नै हो, अनि हाम्रो जीवनको जग पनि येशूज्यू नै हुनुहुन्छ। एउटा जाँचको ढुङ्गो। येशूज्यूले परीक्षा, जाँच पार गर्नुभएको छ। त्यसैले सुसमाचार मत्तीको पुस्तक 4 अध्यायमा पनि येशूज्यूले आफ्नो सेवाको काम सुरु गर्नुहुँदा शैतानबाट परीक्षित हुनुभयो। येशूज्यूले लेखिएको छ, लेखिएको छ यसरी भन्नुभएर वचनद्वारा सबै परीक्षा जित्नुभयो।
त्यो जाँच पार गर्नुभएर येशूज्यू मुक्तिदाताको रूपमा योग्य हुनुहुन्छ भन्ने कुरा प्रमाणित भयो। त्यसकारणले येशूज्यू पत्थरहरूमध्ये पत्थर हुनुहुन्छ। त्यसैले विद्यालयमा येशूज्यूलाई सारा राष्ट्रहरूका सम्पत्ति भनिएको छ। सारा संसारको सबै मानिसको सम्पत्ति येशूज्यू हुनुहुन्छ नि, र एकदमै बलियो भएको कारणले कसैले पनि फुटाउन सक्दैन। त्यसैले भरोसा गर्नेले, यहाँ पहिलो चाहिँ भरोसा गर्नु भन्ने हो, भरोसा गर्नेले कहिल्यै हरेस खाने छैन। यसको अर्थ के होला? यो कुरा बुझ्नको लागि नयाँ करारको पुस्तकमा उल्लेख गरिएको वचन हेर्नेछौँ। पहिलो पत्रुसको पुस्तक 2 अध्याय, पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 4 पद। पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 4 पददेखि, उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाऊ। किनभने धर्मशास्त्रमा भनिएको छ, हेर, सियोनमा एउटा छानिएको र बहुमूल्य कुने ढुङ्गो म बसाल्छु र जसले उहाँमाथि विश्वास गर्छ त्यो शर्ममा पर्ने छैन। यसकारण तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूका निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेहरूका निम्ति चाहिँ जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो र एउटा ढुङ्गो जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ, किनकि तिनीहरू वचन उल्लङ्घन गर्छन् र लोट्छन्। तिनीहरूका निम्ति यस्तै हुन तोकिएको थियो। यहाँ मानिसहरूबाट इन्कार हुनुभएको भन्नुभएको छ। येशूज्यू 2000 वर्ष अगाडि इजरायलको भूमिमा आउनुभयो, तर उनीहरूले येशूज्यूलाई इन्कार गरे। त्यसैले येशूज्यूलाई निश्चित गरी विश्वास गर्दा मरेको पत्थर हामीहरूले जीवन पाएर जीवित पत्थर भयौँ। त्यसैले यहाँ 6 पदमा यशायाको पुस्तक 28 अध्यायमा लेखे अनुसार 6 पदमा, किनभने धर्मशास्त्रमा भनिएको छ, हेर, सियोनमा एउटा छानिएको र बहुमूल्य कुने ढुङ्गो म बसाल्छु र जसले उहाँमाथि विश्वास गर्छ त्यो शर्ममा पर्ने छैन। विश्वास गर्नेलाई के हुन्छ भनिएको छ? त्यो शर्ममा पर्ने छैन। यसलाई परिवर्तन गरेर भन्यो भने येशूज्यूलाई विश्वास गरेर उद्धार पाउनु पर्ने, तर उद्धार नपाउने मानिसलाई के हुन्छ? उनीहरू लोट्छन्, घाइते हुन्छन् र पासोमा पर्छन्। र फेरि विश्वास गरेन भने विश्वास गर्नेहरू चाहिँ शर्ममा पर्ने छैन, तर विश्वास नगर्ने चाहिँ शर्माउनु पर्नेछ। अनन्तको शर्म भनेर स्पष्टसँग भन्नुभएको छ। दानिएलको पुस्तक 12 अध्याय, दानिएलको पुस्तक 12 अध्यायको 2 पद, दानिएलको पुस्तक 12 अध्यायको 2 पद। पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। यहाँ पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि, जीवनको पुनरुत्थानमा सहभागी हुनेहरू छन् भने र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि, शर्म र अनन्त तिरस्कारको लागि। आदम र हव्वाले पाप गर्नुभन्दा अगाडि चाहिँ नाङ्गै थिए, तैपनि शर्माएका थिएनन्। शर्म चाहिँ पापको कारणले उत्पन्न हुन्छ। येशूज्यूको रगतले पाप नढाकिएको मानिस चाहिँ जीवित परमेश्वरको अगाडि आफूले गरेको पाप सबै नाङ्गै भएर प्रकट हुन्छ र विवेक उज्यालो हुँदा पाप त्यति नै शर्म लाग्ने कुरा हो भनेर थाहा हुन्छ। तर विवेक मर्यो भने के हुन्छ? लाज लाग्ने कुरालाई यो कुरा लाज लाग्ने कुरा हो भनेर थाहा हुँदैन नि। तर परमेश्वरको न्याय आसनको अगाडि इन्साफ पाएर नरकमा खस्दाखेरि चाहिँ पाप कति शर्म लाग्दो कुरा हो भनी अति ताजा गरी महसुस हुने अवस्थामा आत्मा हुनेछ। त्यसैले यो पापको कारण लाज लाग्ने, शर्म लाग्ने यो सम्पूर्ण कुरा चाहिँ अनन्त अनन्तसम्म निरन्तर भइरहने शर्ममा पर्नेछन् भन्ने कुरा हो। उद्धार पाएको मानिस पुनरुत्थान हुँदाखेरि एउटा बिउ फुल भएको जस्तै अनि एउटा लार्भा किरा पुतली बनेको जस्तै उद्धार पाएको मानिसहरू महिमित रूपमा पुनरुत्थान हुन्छन्। उद्धार नपाएको मानिस चाहिँ डरलाग्दो रूपमा पुनरुत्थान हुन्छन्। र यो कुरामा कुनै गलत छैन, किनभने उत्पत्तिको पुस्तक 1 अध्यायमा परमेश्वरले सबै कुरा बनाइसक्नु भएपछि सुन्दर छ भन्नुभयो। सुन्दरताको विपरीत कुरूप अर्थात् नराम्रो हो। कुरूप कुराहरू, घिनलाग्दो र नराम्रो कुराहरू चाहिँ पाप गरेपछि उत्पन्न भएको हो। त्यसैले परमेश्वरले श्राप दिनुभएको कारणले कुरूप र डरलाग्दो कुराहरू उत्पन्न भएको हो। सर्पलाई हामीले हेर्दा सुन्दर छ कि डरलाग्दो छ? सर्पलाई सुन्दर छ भन्ने कुरा चाहिँ अनौठो लाग्छ। के सर्प साँच्चै सुन्दर छ? साङ्ले किरा सुन्दर छ? होइन नि। त्यसैले अँध्यारो कुरा मन पराउने किरा नराम्रो, घिनलाग्दो हुन्छ। के खजुरो सुन्दर छ? छैन नि। त्यसकारणले उद्धार नपाएको मानिसको पुनरुत्थान अति नराम्रो, डरलाग्दो रूपमा हुन्छ, किनभने येशूज्यूले श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ भन्नुभएको छ। श्राप पाएको स्वरूप नराम्रो, डरलाग्दो स्वरूप हुन्छ। त्यसैले आफ्नो स्वरूप त्यसरी नराम्रो, डरलाग्दो स्वरूपमा परिवर्तन भएकोले शर्म लाग्छ। कुष्ठरोग नलागेको मानिसलाई अचानक कुष्ठरोग लाग्यो भने कति लाज हुन्छ। अनि हाम्रो अनुहारमा कुनै अनौठो कुरा उत्पन्न भयो भने लाज लाग्छ नि। उद्धार नपाएको मानिसको सबैभन्दा नराम्रो, घिनलाग्दो स्वरूपमा आफ्नो पापको कारण लज्जित महसुस गरेको अवस्थामा, त्यही पनि त्यो अनन्तसम्म हुने भएकोले कति डरलाग्दो कुरा हो। त्यस्तो शर्ममा पर्ने छन् भनेको हो। त्यसपछि यशैयाको पुस्तक 28 अध्यायमा फेरि हेर्नेछौँ। यशैयाको पुस्तक 28 अध्यायको 16 पदमा, यहाँ 16 पदमा, यसकारण सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर, मैले सियोनमा एउटा ढुङ्गो बसालेको छु, एउटा जाँचेको ढुङ्गो, दृढ जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो। यो कुरा भरोसा गर्नुपर्ने हो। भरोसा गर्नेले कहिल्यै हरेस खाने छैन। कहिल्यै हरेस खाने छैन भनेको आत्तिने छैन भन्ने कुरा हो। विश्वास गर्ने मानिस आत्तिँदैन। किन त्यस्तो हो भने विश्वास नगरिकन मृत्युलाई पार गर्यो भने के हुन्छ? भजन सङ्ग्रहको पुस्तक 73 अध्यायमा हेऱ्यो भने विश्वास नगरी मृत्यु पार गर्ने मानिस चाहिँ अचानक नष्ट हुन्छन् भन्नुभएको छ। अचानक नष्ट हुन्छन्, मृत्यु पार गरेको क्षणमै, मृत्यु पार गरेको क्षणमै छक्क पर्छ। उनीहरूलाई किन धक्का लाग्छ होला? किन आत्तिन्छ र किन चिन्तित हुन्छन्? किनकि अब के गर्ने हो भनेर थाहा नभएर हो। किनकि मृत्यु पार गरेपछि परमेश्वर हुनुहुन्छ। मृत्यु पार गर्यो भने अनन्तको नयाँ संसारले पर्खिरहेको छ, इन्साफले पर्खिरहेको छ र अनन्तको आगोले पर्खिरहेकोले आत्तिन्छ, हडबडाउँछ र के गर्ने हो भनेर थाहा नहुने हुन्छ। इन्साफ पार गरेर त्यो मानिस नरकमा जाँदाखेरि कति डराउँछ होला। त्यस्तो काम हुन्छ। न्याय आसनको सामुन्ने खडा हुँदा, प्रभुज्यू, मलाई चिन्नुहुन्न? के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ? तपाईँको नाउँमा भूतहरू धपायौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गर्यौँ। के तपाईँले हामीलाई चिन्नुहुन्न? म मण्डली मेहनतसँग गएको छु। मण्डली मेहनतसँग जाऊ भनेर भन्नुभएको छ कि विश्वास गर भन्नुभएको छ? विश्वास गरेर उद्धार पाउँदैन भने अनन्तसम्म शर्ममा पर्छ र नाश हुन्छ। प्रभुज्यूसँग अलग भयो भने कति आत्तिने, डर लाग्ने, हडबडाउने र के गर्ने हो थाहा नहुने हुन्छ। त्यसैले परमेश्वरको पवित्र वचनलाई नस्वीकार्ने मानिस चाहिँ जीवन जिइरहँदा त्यो मानिससँग के हुँदैन? साँचो विश्राम के हो भनेर त्यो मानिसलाई थाहा हुँदैन र आत्माको विश्राम के हो भनेर थाहा हुँदैन र आत्माको साँचो आराम र खुसी के हो भनेर थाहा हुँदैन। त्यसो भए यस्तो कुराहरू किन उत्पन्न हुन्छ? किन विश्वास नगरेको होला? किन परमेश्वरको चेतावनीलाई नसुनेको होला?
यशैयाको पुस्तक 28 अध्यायमा हेऱ्यो भने उनीहरू अरू कुरैमा मातिएका छन्। यशैयाको पुस्तक 28 अध्यायको 1 पद हेर्नेछौँ। यशैयाको पुस्तक 28 अध्यायको 1 पद। यशैयाको पुस्तक 28 अध्यायको 1 पद। एफ्राइमका मतवालाहरूको अहंकारका शिरको फूलमालालाई र त्यसको महिमित शोभाको ओइलाउने फूललाई धिक्कार, जो मलिलो उपत्यकाको सिरानमा राखिएको छ, त्यो सहर जसको अहंकारलाई दाखमद्यले होच्याइएको छ। यहाँ एफ्राइमका मतवालाहरूको अहंकारको शिरको फूलमालालाई यहाँ मतवालाहरू भन्नुभएको छ। वास्तवमै यशैयाको पुस्तक 5 अध्यायमा हेऱ्यो भने धिक्कार तिनीहरूलाई जो मद पिउन बिहानै उठ्छन्, जो मातेर चुर हुन राति अबेरसम्म बस्छन् भन्नुभएको छ। साँच्चै त्यति बेलाको समयमा धेरै दाखमद पिएको जस्तो छ र त्यति मात्र होइन, उनीहरू झुटो शिक्षामा मातिएका थिए। यशैयाको पुस्तक 29 अध्याय हेर्नेछौँ। यशैयाको पुस्तक 29 अध्याय। यशैयाको पुस्तक 29 अध्यायको 9 पददेखि, आश्चर्यचकित र छक्क पर, अन्धा भएर दृष्टिविहीन हो, मतवाला त हो तर दाखमद्यले होइन, धर्मरियो तर जाडले त होइन। परमप्रभुले तिमीहरूमा गहिरो निन्द्रा ल्याइदिनु भएको छ र तिम्रा आँखा अर्थात् अगमवक्ताहरू बन्द गरिदिनु भएको छ र तिम्रा शिर अर्थात् दर्शन देख्नेहरू ढाकिदिनु भएको छ। तिमीहरूका निम्ति यो सारा दर्शन छाप लगाएर बन्द गरिएको पुस्तकका मुठाका शब्दहरू मात्र हुन्। अनि यदि तिमीहरूले पुस्तकको मुठा कुनै पढ्न सक्ने मानिसलाई यसो भनेर दियौ भने, दया गरी यो पढ्नुहोस्, त्यसले जवाफ दिएर भन्नेछ, अह, म पढ्न सक्दिनँ, यो छाप लगाएको बन्द पुस्तक हो। अथवा यदि यो पुस्तकको मुठा कुनै पढ्न नसक्ने मानिसलाई यसो भनेर दियौ भने, दया गरी यो पढिदिनुहोस्, त्यसले भन्नेछ, मलाई त पढ्नै आउँदैन। परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू हुन्। यसकारण म एकपल्ट फेरि यस प्रजाको बीचमा उदेकमाथि उदेकको काम गरेर छक्क पार्नेछु र तिनीहरूका बुद्धिमान मानिसहरूको बुद्धि नष्ट हुनेछ र तिनीहरूका सबैभन्दा चतुर मानिसहरूको चतुराई लोप हुनेछ। उनीहरूले साँच्चै नै दाखमद जस्तो कुराहरू धेरै पिएका थिए। त्यति मात्र होइन, साँच्चै मातेका थिए। के कुराले मातिएका थिए भने त्यो कुरा 13 पदमा भन्नुभएको छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। परमेश्वर आत्मा हुनुभएको कारणले मन र आत्मा सँगै लगाएन भने केही कुरा पनि बुझ्न सकिँदैन। पुरा मनले खोज्यो भने मात्र बुझ्न सकिन्छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू हुन्। परमेश्वरको वचनको शिक्षा पाउनुपर्ने हो, तर मानिसहरूले सिकाएको विधिहरू आफ्नो हृदयभित्र धेरै भएकोले मानिसहरूले सिकाएको शिक्षाहरूमा मातेको कारणले बाइबलको वचन हेरे पनि एउटै पनि नबुझेको हो। तिमीहरूका निम्ति यो सारा दर्शन छाप लगाएर बन्द गरिएको पुस्तकका मुठाका शब्दहरू मात्र हुन्। त्यसकारणले कुनै अरू कुराले मातिएको छ भने निरन्तर दोहोऱ्याएर भन्ने तापनि एक शब्द पनि भित्र पस्दैन। किन निरन्तर दोहोऱ्याएर भनेको सम्पूर्ण शिक्षा नस्वीकारेको हो? पहिलो कुरा, सांसारिक भोग विलास जस्तो कुराहरूले वास्तवमै मातेको छ र हृदय परमेश्वरसँग टाढा भएको छ। अनि एउटा कुरा चाहिँ गलत शिक्षा एकदमै धेरै पाएकोले गलत शिक्षामा मातिएको कारणले बुझ्न नसकेको हो। त्यसैले इजरायली प्रजाहरू कष्टकर अवस्थामा पर्छन्। अनि उनीहरूले चाहिँ उनीहरूको अरू नै शरण लिने ठाउँ छ भनेर विचार गरिरहेका थिए। त्यो कुरा हेर्नेछौँ। यशैयाको पुस्तक 28 अध्यायमा हेऱ्यो भने 28 अध्यायको 14 पदमा, यसै कारण हे निन्दा गर्ने मानिस हो, जसले यरूशलेममा यस प्रजामाथि शासन गर्दछन्, परमप्रभुको वचन सुन। तिमीहरूले यो भनेर घमण्ड गर्दछौ, हामीले मृत्युसित करार बाँधेका छौँ र पातालसित हामीले सम्झौता गरेका छौँ। अत्यन्तै ठूलो विपत्ति हामीमाथि परे तापनि त्यसले हामीलाई छुने छैन, किनकि हामीले झुटको शरण लिएका छौँ र असत्यतालाई हाम्रो लुक्ने ठाउँ बनाएका छौँ। यो कुरा के हो भने यति बेला चाहिँ अशूरले इजरायललाई आक्रमण गर्न लागेको थियो। परमेश्वरले त्यस्तो सङ्कटकाल अनुमति दिनुभएको कारण चाहिँ उनीहरूलाई फर्काउनको लागि हो। तर इजरायली प्रजाहरू चाहिँ यति बेला ए हाम्रो त शक्तिशाली मिश्रसँग मिलोमतो भएकोले, मिश्रले सहायता गर्छु भनेर प्रतिज्ञा गरेकोले हामी चाहिँ सुरक्षित हुनेछौँ भनेर यसरी झुटो निश्चयता बोकेका थिए। अशूरले गर्दा इजरायलीहरू विनाश हुन लागे तापनि इजरायल चाहिँ ए हाम्रो त मिश्र भन्ने शरण लिने ठाउँ भएकोले ठिक छ, प्रभुज्यूलाई आफ्नो शरण लिने ठाउँ नबनाइकन अरू नै आफ्नो शरण लिने ठाउँ बनाएका थिए। त्यसैले परिणामस्वरूप अन्तिममा इजरायलले इन्साफ पाउनु पर्यो। यशायाको पुस्तक 28 अध्यायमा निरन्तर दोहोरिरहने शिक्षालाई साँचो रूपमा स्वीकारेर विश्वास गरेर स्वीकार्ने मानिसलाई के हुन्छ? बाइबलमा दुईवटा प्रकार भन्नुभएको छ। 12 पदमा जसलाई उहाँले भन्नुभयो विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून् अनि आरामको ठाउँ यही हो। यहाँ महत्त्वपूर्ण कुरा आएको छ, विश्राम गर्ने ठाउँ यही हो अनि आरामको ठाउँ यही हो। परमेश्वरको अगमवक्ताहरूले दोहोऱ्याएर सिकाएको यो शिक्षालाई त्यसरी नै स्वीकार्यो भने यो चाहिँ जसले पनि बुझ्न सजिलो शिक्षा हो, यसलाई विश्वास गर्नु भनेको हो। सजिलै शिक्षा स्वीकार्यो भने, त्यसो गरियो भने तिमीहरूलाई के दिनेछ? विश्राम दिनेछ, विश्राम। अब साँचो शक्ति के हो भनेर थाहा पाउने हुन्छ। वास्तवमा हामीलाई आवश्यक भएको कुरा विश्राम हो। अयुबको पुस्तक 7 अध्यायमा हेऱ्यो भने अयुबको आफ्नो सबै धन सम्पत्ति उडेर गयो, 10 जना छोराछोरी सबै मरे अनि पुरै शरीरमा रोग लागेर केही महिनादेखि दुःख भोगिरहेका थिए। पीडामा भएको अयुबले साँच्चै चाहेको कुरा के थियो होला? हामीले दुःख भोगिरहेको अवस्थामा आवश्यक भएको कुरा चाहिँ विश्राम हो भनेर धेरै महसुस गर्छौँ। त्यस्तो हो नि, जीवन जिरहँदा पनि विश्राम आवश्यक पर्छ, आत्माको साँचो विश्राम आवश्यक पर्छ। विश्राम चाहिँ पुरै बाइबलमा धेरै महत्त्वपूर्ण विषय हो। अयुबको पुस्तक 7 अध्याय एकचोटि हेर्नेछौँ। अयुबको पुस्तक 7 अध्याय, अयुबको पुस्तक 7 अध्यायको 1 पददेखि, अयुबको पुस्तक 7 अध्यायको 1 पददेखि। के पृथ्वीमा मानिसले कठिन कार्य गर्नु पर्दैन? अनि के त्यसका दिनहरू ज्यालामा काम गर्नेहरूका जस्तै छैनन् र? बेलुकीको शीतल छाया खोज्ने दासले झै अथवा आफ्नो ज्यालाको निम्ति उत्सुकतापूर्वक पर्खिरहने नोकर झै यस्तै व्यर्थका महिना मेरा भाग भएका छन्, दुःखका रातहरू मेरा निम्ति ठहराइएका छन्। जब म ढल्कन्छु तब म विचार गर्दछु, कहिले उज्यालो हुन्छ र म उठु। रात लामो हुन्छ र मिरमिरे उज्यालो नहुन्जेल म यताउति छटपटाइरहन्छु। मेरो शरीर किरै किराले र पाप्राले भरिएको छ र मेरो छालामा चिरा चिरा परेर पिप निस्कन्छ। जुलाहाको थुरीभन्दा चाँडो मेरा दिन बित्छन्, मेरा दिनहरू आशा बिना अन्त हुन्छन्। यो वचनमा के पृथ्वीमा मानिसले कठिन कार्य गर्नु पर्दैन भन्नुभयो। संसारमा भएको मानिसलाई साँच्चै नै कठिन छ। वास्तवमा हरेक युग नै पछि युद्ध नभएको प्राय छैन। अनि के त्यसका दिनहरू ज्यालामा काम गर्नेहरूका जस्तै छैनन् र? ज्यालामा काम गर्नेहरूले दुःख गर्छन्। दिन दिन कमाएर खाँदै जिउने मानिस चाहिँ अति नै थकित भएको कारणले छिट्टै रात आएर आराम गर्ने मन हुन्छ। बेलुकीको शीत छाया खोज्ने दासले झै दासको रूपमा जिउने मानिसलाई धेरै गाह्रो भएकोले छिट्टै रात आयो भने राम्रो हुन्थ्यो भनेर आराम गर्ने मन हुन्छ। अथवा आफ्नो ज्यालाको निम्ति उत्सुकतापूर्वक पर्खिरहने नोकर झै। ज्यालामा काम गर्ने नोकरले दिनभरि काम गरेको छ भने के चाहना गर्छ? काम गरेको ज्याला एकदमै चाहना गर्छ नि, कामको प्रतिफलको चाहना गर्छ। यस्तै व्यर्थका महिना मेरा भाग भएका छन्, दुःखका रातहरू मेरो निम्ति ठहर्याएका छन्। अयुबको पुरै शरीरमा रोग लागेर पीडा भोगिरहेको कारणले आराम गर्ने मन थियो, विश्राम चाहेका थिए। जब म ढल्कन्छु तब म विचार गर्दछु, कहिले उज्यालो हुन्छ र म उठु। रात लामो हुन्छ र मिरमिरे उज्यालो नहुन्जेल म यताउति छटपटाइरहन्छु। हुन्छ, जीवन जिइरहँदा विभिन्न कारणले शारीरिक रूपमा पनि आत्मिक रूपमा पनि विश्राम चाहिन्छ। येशूज्यू किन आउनुभयो होला? येशूज्यू साँचो विश्राम दिन आउनुभयो। हिब्रूको पुस्तक 4 अध्यायमा हेऱ्यो भने परमेश्वरले सबै थोक सृष्टि गर्नुभएर 7 दिनमा विश्राम गर्नुभयो भनेर भन्नुभएको छ। उहाँले विश्राम गर्नुभएको थियो, तर आदम र हब्बाले पाप गरेर परमेश्वरको विश्राम भङ्ग भयो। तब येशूले तिनीहरूलाई भन्नुभयो, मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहेछु। आदम र हब्बाले पाप गरिसके पछाडि विश्राम भङ्ग भएको कारणले परमेश्वरले निरन्तर काम गर्दै आउनुभएको छ। तर इजरायली जाति मिश्र देशमा 430 वर्षसम्म कष्ट भोग्दै गर्दा मोसाको अगुवाईमा उनीहरू मिश्र देशबाट प्रस्थान भए। अनि यहोशू न्यायकर्ता भएर यहोशूले कनान भूमिमा डोर्याएका थिए। कनानको भूमिलाई विश्राम भनेर स्पष्टसँग बताउनु भएको छ। यहोशूले विश्राम दिए भनेर बताइएको छ। धेरै वर्ष बितेपछि परमेश्वरले दाउदको माध्यमद्वारा फेरि पनि विश्राम ल्याउनुभयो। त्यसो भए यदि यहोशूले दिएका विश्राम साँचो विश्राम थियो भने धेरै लामो वर्षपछि दाउदको माध्यमद्वारा किन विश्राम भयो भनेर भन्नुभयो? त्यसैले यहोशूले इजरायली प्रजाहरूले दिएको विश्राम छायाको विश्राम हो भने साँचो विश्राम छुट्टै छ। र साँचो विश्राम दाउदले किन उल्लेख गरे? येशू ख्रीष्टको माध्यमद्वारा विश्राम आउने कुरालाई भनेको हो। तर येशूज्यूले तयार गर्नुभएको विश्राममा कसरी प्रवेश गर्ने? विश्वास गरेर आउँदाखेरि त्यस विश्राममा प्रवेश गर्ने हो भनेर यसरी व्याख्या गर्नुभएको छ। एउटा पद एकछिन हेरौँ कि हिब्रूको पुस्तक 4 अध्याय। विश्वास गर्दा विश्राम दिनुहुन्छ। हिब्रूको पुस्तक 4 अध्यायको 7 पद। हिब्रूको पुस्तक 4 अध्यायको 7 पददेखि फेरि परमेश्वरले आज भनी एक दिन ठहराउनु भएको छ, जब उहाँले धेरै समयपछि दाउदद्वारा अघि भनिएकै कुरा फेरि भन्नुभयो, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूका हृदय कठोर नपार, किनकि यहोशूले तिनीहरूलाई विश्राम दिएका भए त परमेश्वरले पछिबाट अर्को दिनको विषयमा भन्नुहुने थिएन। यसकारण परमेश्वरका जनहरूका निम्ति सबातको यहुदीहरूको विश्राम दिनको विश्राम बाँकी नै छ। त्यसैले यहाँ दाउदले 3 पदमा भनेका छन्, किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ जसो उहाँले भन्नुभएको छ। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिमीहरू कहिले पस्ने छैनन्। परमेश्वरले दाउदको मुखको माध्यमद्वारा मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन् यसरी भन्नुभएको छ। भजन सङ्ग्रहमा हेऱ्यो भने दाउदले विश्रामको बारेमा उल्लेख गरेका थिए भन्ने कुरा हो। त्यसो भए 5 पदमा र फेरि यसै खण्डमा उहाँले भन्नुभयो, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन्। यसरी किन भन्नुभएको होला? यदि यहोशूको विश्राम साँचो विश्राम थियो भने परमेश्वरले दाउदको माध्यमद्वारा विश्रामको बारेमा फेरि उल्लेख गर्नुहुने थिएन। त्यसैले यो विश्राम कस्तो विश्राम हो? येशू ख्रीष्टको माध्यमद्वारा दिने विश्राम हो। त्यसैले 9 पदमा यसकारण परमेश्वरका जनहरूका निम्ति सबातको यहुदीहरूको विश्राम दिनको विश्राम बाँकी नै छ। 10 पद सँगै पढ्नेछौँ। किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। दुईजना बालकहरू पानीमा डुबिरहेका छन् भनेर मानौ। बुबाले एउटा छोरालाई निकाले। त्यो बचाइएको छोराप्रति आफू आराम हुन सक्छ नि, तर बचाउन नसकेको डुब्दै गरेको अर्को छोराप्रति आराममा रहन सक्दैन। तर पनि बचाएको छोराप्रति आराममा रहन सक्छ। त्यसैले 10 पदमा किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो भन्नुभएको छ। विश्राममा प्रवेश गरेको हुनुपर्छ। कसरी प्रवेश गर्नुपर्छ त? 3 पदमा किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ भन्नुभएको छ। कसरी विश्राममा प्रवेश गर्ने हो?
शिक्षामाथि शिक्षा भनिएको जस्तै यो शिक्षालाई निरन्तर सुनि हेर्यो भने विश्राममा प्रवेश गर्ने बाटो के हो? येशू ख्रीष्टद्वारा जो कुने ढुङ्गो हुनुहुन्छ, जो चाहिँ बहुमूल्य र निश्चित आधार भएकोले विश्वास गर्नेहरू नलडिकन, विश्वास गर्नेहरू लाजमा नपरिकन विश्वास गर्नेहरू त्यस विश्राममा प्रवेश गर्छन्। विश्राममा प्रवेश गर्दा आराम गर्ने हो। त्यसैले उद्धार पाउँदा साँचो विश्राम दिन्छ। त्यसैले येशूज्यूले यसरी भन्नुभयो, सुसमाचार मत्तीको पुस्तक 11 अध्यायको 28 पद सँगै पढ्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 11 अध्यायको 28 पद। सुसमाचार मत्तीको पुस्तक 11 अध्यायको 28 पद सँगै पढ्नेछौँ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। येशूज्यू चाहिँ विश्रामको मालिक हुनुहुन्छ। दुःख नगर्ने मानिस छैन, त्यसैले पापको भारी नबोक्ने मानिस छैन। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। त्यसैले येशूज्यू कहाँ आएर क्रुसलाई हेर्ने त्यस क्षणमा के हुन्छ? हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। येशूज्यूले सारा संसारको पापलाई बोक्नुहुँदा मेरो सबै पापलाई बोकिदिनु भएको कुरालाई ठ्याक्कै बुझ्दाखेरि तब के हुन्छ? पापको भारीबाट छुटकारा पाएकोले आत्माको विश्राम दिनुहुन्छ। अनि येशूज्यूले यसको ठिक मुनि 29 पदमा, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। उद्धार पाइसके पछाडि हृदय र आत्मामा आराम गर्न मन हुन्छ नि, तर किन राम्रोसँग हृदय र आत्मा विश्राममा बस्न सक्दैन होला? यहाँ भन्नुभएको छ, विनम्र र कोमल हृदयको जुवा आफूमाथि ल्याऊ। त्यसैले हृदय जति विनम्र त्यति विश्राममा हुन्छ। तर हृदयमा घमण्ड, हृदयमा उच्च भयो भने के हुन्छ? राम्रोसँग विश्राममा रहन सक्दैन। हृदयमा अहङ्कार बढ्यो भने अरूलाई राम्रो भएको स्वरूप देख्नै सक्दैन। तर हृदयलाई होच्यायो भने वास्तवमै हृदयमा विश्राम हुन्छ। उद्धार पाएर मनलाई होच्याएर जति जिउँदै गयो त्यति विनम्र र कोमल हृदयको जुवा बोकेर प्रभुज्यूको पछि पछ्याउने मानिसले आत्मामा विश्राम पाउनेछ। त्यसैले यहाँको पदलाई राम्रोसँग हेर्नुपर्छ। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, अनि तिमीहरूले आफ्ना शरीरमा विश्राम पाउनेछौ। यसरी चाहिँ पढ्नु हुँदैन। हृदयमा विश्राम हुन्छ, तर शरीरसम्म पनि विश्राममा भयो भने हुँदैन। प्रभुज्यू आउनुहुने बेलासम्म हामी व्यस्त रहनुपर्छ, हो नि? त्यसो भए कहिले शरीरको विश्राम हुन्छ होला? शरीर चाहिँ प्रभुज्यूको दोस्रो आगमन हुँदा पूर्ण रूपमा विश्राममा हुन्छ, हो नि? त्यसैले यहाँ प्रभुज्यूले हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुभएको यो चाहिँ हामीले उद्धार पाउँदाखेरि दिनुहुने विश्रामलाई भन्नुभएको हो। त्यसैले उद्धार दिनुहुँदाको यो विश्राम पाएको मानिसको लागि चाहिँ साँच्चै आशिषको कुरा हो। उद्धार नपाएको मानिसको हृदयमा के हुँदैन भने आत्मामा साँचो विश्राम हुँदैन। किन? पापको समाधान नभएको मानिसमा साँचो विश्राम हुँदैन। त्यसैले उद्धार निश्चितसँग पाएको मानिसमा आत्माको विश्राम भन्ने कुरा साँच्चै उसँग हुन्छ। तर बाइबलमा विश्राम र आरामलाई जोड्नु भएको छ। यशैयाको पुस्तक 28 अध्याय हेर्नेछौँ। यशैयाको पुस्तक 28 अध्यायको 12 पद। यशैयाको पुस्तक 28 अध्यायको 12 पद। यशैयाको पुस्तक 28 अध्यायको 12 पद, जसलाई उहाँले भन्नुभयो, विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून्, अनि आरामको ठाउँ यही हो, तापनि तिनीहरूले सुन्न मन गरेनन्। त्यसैले येशूज्यूलाई विश्वास गरेर उद्धार पाएको मानिस लड्ने छैन, लाजमा पर्ने छैन, अनि मृत्यु पार गरे पनि डरमा पर्ने छैन, आत्तिने छैन। यस संसारमा पनि के दिन्छ त?
विश्राम दिनुहुन्छ। त्यसो भए विश्राम मात्र दिनुहुने होइन, विश्रामसँग जोडेर विश्राम गर्ने ठाउँ यही हो अनि आरामको ठाउँ यही हो भन्नुभयो। आरामको ठाउँ भन्नुभएको छ। उद्धार पाउने बेला विश्राम दिनुको साथै आराम पनि छ भन्ने कुरा हो। आदम र हव्वा अदनको बगैँचामा जिउँदाखेरि विश्राम र अरू के थियो? आराम थियो। अदनको बगैँचामा मुख्य नदीहरू थिए। नदीहरूमध्ये गिहोन भन्ने नदी, जसको अर्थ फुटेर निस्किनु, उम्रेर निस्कनु, आफै फुटेर निस्कनु भन्ने अर्थ हुन्छ। अदनको बगैँचा साँच्चै आराम भएको ठाउँ थियो। पाप गर्नुभन्दा अगाडि त्यहाँ साँचो विश्राम र आराम थियो, तर पाप गरेको परिणामस्वरूप विश्राम तोडियो र आराम भङ्ग भएको थियो। तर उद्धार पाउँदाखेरि विश्रामसँगै के आउँछ? आराम पक्का गरी आउँछ भनेर भन्नुभएको छ। बाइबलको पद एकपटक खोजी हेर्नेछौँ। प्रेरितको पुस्तक 3 अध्याय, प्रेरितको पुस्तक 3 अध्याय त्यसैले उत्साहित जीवनको चाहना गर्ने हो भने उद्धार पाएको हुनुपर्छ। प्रेरितको पुस्तक 3 अध्यायको 19 पद, प्रेरितको पुस्तक 3 अध्यायको 19 पद सँगै पढ्नेछौँ। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। यसो गर्यो भने पापको निश्चित क्षमा पाइन्छ र आत्मामा विश्राम पायो भने परमप्रभुको उपस्थितिबाट आनन्दको समय आउनेछ। त्यसैले उद्धार पाउँदाखेरि आनन्दको समय आउनेछ। आनन्दको समय आउनेछ भनेको अर्थ चाहिँ आराममा हुन्छ, शान्त हुन्छ, हृदयमा हल्का महसुस हुन्छ, हृदयमा नयाँ र रमाहट हुन्छ भन्ने त्यस्तो अर्थ हो। त्यसैले जीवनको अवधिमा धेरै चिन्ता गरेर दुःख परिश्रम गरेको कुरा कष्ट र शोक मात्र हो भन्नुभएको छ नि। उद्धार पाउँदाखेरि आराम आउँछ भन्ने कुरा यो वास्तवमै सत्य कुरा हो। त्यसैले हिजोका सुस्केराहरू गीतमा बदलिएका छन् भन्ने गीत छ नि। मलाई पनि गीत गाउन आएको भए त एक अन्तरा गायो भने राम्रो हुन्थ्यो। उद्धार पाउनभन्दा अगाडि मलाई सबैभन्दा मन परेको मुखमै झुन्डिएको गीत चाहिँ बारमुनि रहेको तिउरीको फुल तिम्रो अवस्था दयनीय छ। यो गीत मलाई सबैभन्दा मन परेको थियो। यो गीत गाउन मन पर्थ्यो। मेरो स्वरूप दयनीय छ, यो गीत साँच्चै मन पर्थ्यो। त्यसैले अल्छी लाग्यो भने यो गीत सधैँ मुखबाट निस्कने गर्थ्यो, मेरो अवस्था दयनीय छ। किन? किनभने मृत्यु पछाडिको समाधान भएको थिएन। तर सन् 1983 साल सेप्टेम्बर 25 तारिक ठ्याक्कै उद्धार पाएँ, पापको क्षमा पाएँ। उद्धार पाएपछि एकदमै धन्यवादी भएको थिएँ। अनि भजन सिक्दै गर्दा कोरियन भजन 455 सबैभन्दा मन परेको थियो। मेरो आत्माले अनुग्रह पायो, पापको भारी हटिगयो, दुःखै दुःख भएको संसार पनि स्वर्गमा बदलियो। हालेलुया प्रशंसा गरौँ, मेरा सबै पाप क्षमा भए, प्रभु येशूसँग हिँड्दा जहाँ पनि स्वर्ग हुन्छ। त्यो एकदमै अनौठोसँग मिलेको थियो। मेरो आत्माले उद्धार पायो, परमेश्वरको अनुग्रह पाएर पापको गरुङ्गो भारी हटिगयो, हाम्रो पापको गरुङ्गो भारी हटिगयो। दुःखै दुःख भएको यो संसार पनि स्वर्गमा बदलियो। हालेलुया प्रशंसा गरौँ, मेरो सबै पाप हो, मेरा सबै पाप क्षमा भए, प्रभु येशूसँग हिँड्दा जहाँ पनि स्वर्ग हुन्छ। यो भजनसँग अहिलेको गीत विपरीत छ नि। बारमुनि रहेको तिउरीको फुल तिम्रो स्वरूप दयनीय छ भनिने यो गीत र खुसी भएर गाएको गीतसँग पूर्ण रूपमा फरक छ नि। उद्धार पायो भने परमप्रभुको उपस्थितिबाट आनन्दको समय आउनेछ, हो नि। पाप हटाइँदाखेरि हाम्रो नरकमा जाने दण्ड हटाइन्छ।
नरकमा जाने दण्डबाट अब पूर्ण रूपमा स्वतन्त्र भएको कुरा यो कति आनन्दको कुरा हो। जेलमा जिउँदै गर्दा, जेलबाट निस्कँदा त्यो कति राम्रो कुरा हो। पेपिलोन भनिने चलचित्रमा एकजना मानिस जेलमा गएर 13-14 वर्षको अवधिसम्म रहेको हुन्छ। रिहा हुनको लागि कति पटकसम्म प्रयास गरेका थिए, तर त्यहाँबाट निस्कन सकेका थिएनन्। जेलमा 13-14 वर्ष रहने क्रममा जेलबाट रिहा हुँदा कति राम्रो र आनन्द लागेको थियो होला। त्यसैले यो कुरासँग तुलना गर्न नसकिने अनन्त विनाशबाट बचाइएकोले यो खुसीलाई कुराद्वारा व्यक्त गर्न सकिँदैन। त्यसैले बाइबलमा यसरी व्यक्त गर्नुभएको छ। यशैयाको पुस्तक 30 अध्यायको 26 पद हेर्नेछौँ। यशैयाको पुस्तक 30 अध्यायको 26 पद सँगै पढ्नेछौँ। त्यसबाहेक जब परमप्रभुले आफ्नो प्रजाका घाउहरू बाँध्नुहुनेछ र उहाँले लाउनु भएको तिनीहरूका चोट निको पार्नुहुनेछ, त्यस दिन जुन घाम जस्तै लाग्नेछ र सूर्यको प्रकाश 7 दिनको ज्योति झैँ 7 गुणा बढी चहकिलो हुनेछ। प्रजाहरू परमेश्वरको अनाज्ञाकारी गरेर बेबिलोनतर्फ 70 वर्षसम्म कैदीको रूपमा पक्रिएर लगिएका थिए। परमेश्वरको अनुग्रहद्वारा तिनीहरू 70 वर्षको कैदीको जीवनबाट स्वतन्त्र भएर इजरायल देशमा प्रवेश भए। त्यो 70 वर्षको कैदी जीवनबाट स्वतन्त्र पाएका ती इजरायली प्रजाहरू कति खुसी भएका थिए होला। त्यसैले भन्नुभयो, त्यसबाहेक जब परमप्रभुले आफ्ना प्रजाका घाउहरू बाँध्नुहुनेछ र उहाँले लाउनु भएको तिनीहरूका चोट निको पार्नुहुनेछ, त्यस दिन जुन घाम जस्तै लाग्नेछ र सूर्यको प्रकाश 7 दिनको ज्योति झैँ 7 गुणा बढी चहकिलो हुनेछ। बेबिलोन देशमा पनि जुनको ज्योति देखेका थिए, तर त्यहाँबाट स्वतन्त्र भएको अवस्थामा इजरायल देशमा आएर हेर्दा जुनको ज्योति कस्तो देखिन्छ होला? त्योभन्दा अझ घामको प्रकाश जस्तै चहकिलो भएको महसुस हुन्छ। अनि बेबिलोनमा कैदीको जीवन जिउँदा पनि घामलाई हेर्दा र इजरायल देशमा फर्की आएर घाम हेर्दा कस्तो देखिन्छ होला? घामको प्रकाश 7 गुणाभन्दा बढी चहकिलो भएको महसुस हुन्छ। 1 वर्षसम्म रोग लागेर पीडामा रहँदा, त्यसरी रोग लाग्दा 1 वर्षमा रोगको पूर्ण रूपमा निको भएर बाहिर आएर हेर्दा जुनको प्रकाशलाई कस्तो देखिन्छ होला? घामको प्रकाश जस्तै चहकिलो भएको महसुस हुन्छ नि। अनि घामको प्रकाश हेर्दा अझ बढी उज्यालो 7 गुणा चहकिलो भएको महसुस हुन्छ। त्यो जस्तै उद्धार पाएर नयाँ सृष्टि भएको अवस्थामा, उद्धार पाएको अवस्थामा जुनलाई हेऱ्यो भने कस्तो महसुस हुन्छ? अति नै मायालु देखेको महसुस हुन्छ। घामको ज्योति हेऱ्यो भने पनि त्यस्तै महसुस हुन्छ। बाटो हिँड्दा रुखलाई हेर्दा, रुखलाई हावाले हल्लाउँदा पातहरू फरफराउँदै हलिन्छ नि, त्यति बेला ताली बजाएको जस्तै महसुस हुन्छ, स्वागत गरेको जस्तै। हामी जापानदेखि स्वतन्त्र हुँदा त्यति बेला कति खुसी भएका थियौँ। त्यसैले कोरियाका मानिसहरू 35 वर्ष जति अवधि कष्ट र पीडा भोग्ने क्रममा स्वतन्त्र हुँदा हुर्रे भन्दै कराउँदै कति आनन्दित भएका थियौँ। नरकको दण्डबाट बचाइएर साँचो विश्राम पूरा भएको मानिसमा बिना कुनै शङ्का आराम छ। त्यसैले पाप क्षमा पाउँदा, तीतसको पुस्तक 3 अध्यायमा पाप क्षमा पाउँदा उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो भन्ने वचन अनुसार पुनर्जीवनको स्नान हुँदा पाप धोइएर पवित्र आत्माको आगमनद्वारा त्यस व्यक्ति नयाँ मानिस बनाउँदा पवित्र आत्माले त्यस आत्मालाई नयाँ बनाएको कारणले हृदयमा खुसी, आनन्द र धन्यवाद निस्किन्छ। त्यसैले गीतहरूमध्ये राम्रोसँग गीत गाउन नजानेकोमा माफ गरिदिनुहोस्। ममा नदी जस्तो शान्ति, ममा नदी जस्तो शान्ति, त्यो गीत छ नि। ममा सागर जस्तो प्रेम, झरना जस्तो आनन्द छ। यसरी गाउनुपर्छ भनेर थाहा भएको भए गीत राम्रोसँग सिक्ने थिए। ठिक हो नि, उद्धार पायो भने यसरी घरिघरि गीत आउने गर्छ नि, खुसी र आनन्द हुन्छ नि। बाइबल यर्मियाको पुस्तक 31 अध्याय हेर्नेछौँ। यर्मियाको पुस्तक 31 अध्यायको 22 पद, पेज नम्बर 1062। यर्मियाको पुस्तक 31 अध्यायको 22 पद। हे विश्वासघाती छोरी, त कहिलेसम्म यताउति गरी बस्छेस्? परमप्रभुले पृथ्वीमा एउटा नयाँ कुरो सृष्टि गर्नुहुनेछ। एउटी स्त्रीले पुरुषलाई सुरक्षा दिनेछ। त्यस पछाडि 25 र 26 पद सँगै पढ्नेछौँ।
थाकेकाहरूलाई म फेरि ताजा बनाउनेछु र मूर्छा खानेहरूलाई सन्तुष्ट तुल्याउनेछु। यतिमै म बिउजेँ र चारैतिर हेरेँ। मेरो निन्द्रा मलाई मिठो लागेको थियो। यर्मियालाई इजरायलको गन्तव्य देखेर धेरै चिन्ता भएको थियो र उनले परमप्रभुले पृथ्वीमा एउटा नयाँ कुरा सृष्टि गर्नुहुनेछ भन्ने कुरा सुने। त्यसैले परमप्रभुले पृथ्वीमा एउटा नयाँ कुरो सृष्टि गर्नुहुनेछ। यहाँ सृष्टि भनेर भन्नुभएको छ, एउटी स्त्रीले पुरुषलाई सुरक्षा दिनेछ। यहाँ भन्नुभएको पुरुष को हो त? येशूज्यू हुनुहुन्छ। त्यसैले येशूज्यूको आगमनद्वारा पृथ्वीमा एउटा नयाँ सृष्टि गर्नुभयो। त्यसैले येशूज्यूको आगमनद्वारा नयाँ सृष्टि हुने कुरालाई हेरेर यहाँ 25 पदमा थाकेकाहरूलाई म फेरि ताजा बनाउनेछु र मूर्छा खानेहरूलाई सन्तुष्ट तुल्याउनेछु भन्नुभएको छ। येशूज्यू आउनु भएर क्रुसमा मर्नु भएर उहाँको पुनरुत्थानद्वारा उद्धार पुरा गरिदिनु भयो। त्यो नै नयाँ सृष्टि हो। त्यही सुसमाचार प्रचार गरेर एकजना एकजनाले उद्धार पाउँदै जाने, त्यो नै नयाँ सृष्टि हो। त्यसैले यो नयाँ सृष्टि र मूर्छा खानेहरूलाई सन्तुष्ट तुल्याउने कुरासँग जोडिएको छ। त्यसैले पाप क्षमा पाएको मानिसमा निश्चयता र आशा उत्पन्न हुन्छ। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफलस्वरूप तिमीहरूले आफ्नो आत्माको मुक्ति पाउँछौ। आत्माको मुक्ति पाउँदाखेरि आनन्द हुन्छ अनि स्वर्ग जाने बाटो उगारिएकोमा कति धेरै खुसी हुन्छौ। क्रिस्चियनहरूले दुःख कष्ट भोगे पनि उद्देश्य कष्ट भएकोले सङ्कष्टको बीचमा पनि, कष्टको बीचमा पनि खुसी हुन्छौँ, किनभने प्रभुज्यूले दिनुभएको आनन्द र रमाहट छ, नयाँ बल दिनुभएको छ नि। धर्मीको लागि मर्दा पनि के छ त? मर्दाखेरि पनि खुसी साथ मर्ने मानिसहरू धेरै छन्। बाइबलमा भन्नुभयो, मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो। कसरी मृत्युको दिन जन्मको दिनभन्दा उत्तम हुन्छ होला? उद्धार पाएको मानिसको मर्ने दिन पहिले चाहिँ जन्मिएको दिनमा उत्सव मनाउने गर्छन्, तर उद्धार पाएको मानिसको मर्ने दिनमा उत्सव हुन्छ वास्तवमा। किनभने दक्षिण कोरियामा जिउने क्रममा अब अमेरिकामा गएको छ भनेर मानौ, अझ राम्रो ठाउँ भएको देशतर्फ गयो भने ताली बजाउनु पर्ने कुरा हो नि। हामी स्वर्गमा जाने कुरा, यो पृथ्वीबाट स्वर्गमा जाने कुरा ताली बजाउनु पर्ने कुरा हो। वास्तवमा हामी मृत्यु संस्कारमा गएको बेला उद्धार पाएको मानिस स्वर्गमा गएको देखेर स्वर्ग कस्तो ठाउँ रहेछ भनी हामीले देख्छौँ भने के हुन्छ? हामी सबैले मृत्यु पार गरेर गएको क्रिस्चियनहरूलाई हेरेर कति डाहा गर्थ्यौँ होला। धन्न प्रभुज्यूले देखाइदिनुहुन्न। यदि देखाइदिनु भयो भने चाँडै मर्ने मन भएर होइन, म किन चाँडो मर्दिनँ भनेर विचार गर्छ होइन र? त्यसैले मर्ने दिन क्रिस्चियनहरूको लागि आनन्दको दिन हो। त्यसैले बाइबलमा भन्नुभयो, हितोपदेशको पुस्तक 14 अध्यायको 32 पदमा, आपत्ति आइपर्दा दुष्टहरूको पतन हुन्छ, तर धर्मीले चाहिँ मृत्युमा समेत के हुन्छ त? आश्रय पाउँछ। कहिलेकाहीँ हामीले गीत गाउँदाखेरि बोनहफरको असल शक्तिद्वारा भन्ने गीत कहिलेकाहीँ गाउने गर्छौँ। बोनहफर भनिने मानिस जर्मनमा प्रसिद्ध धर्मशाली हुनुको साथै पास्टर थिए। यस व्यक्ति अमेरिकामा पनि पढ्न गएका थिए र त्यहाँ एक वर्ष अवधि पढेका पनि थिए। तर यस व्यक्ति एकदमै प्रतिभावान र उत्कृष्ट व्यक्ति भएकोले अमेरिकामा पनि प्राध्यापक बन्न त्यहाँका व्यक्तिहरूले चाहना गरेका थिए। तर उनले ती प्रस्तावहरू अस्वीकार गरेर जर्मन गए, जर्मनमै फर्केर गए र त्यो समयमा जर्मनमा हिटलरले यहुदीहरूलाई निर्दयसँग मारेको बेलामा ओहो, यस्तो मानिसलाई यत्तिकै छोडिदिँदा हुन्छ र? उदाहरण दियो भने एकजना पागल मानिसले ट्रक चलाएर सडकमा देखेको सबै मानिसलाई मार्यो भने त्यस चालकलाई देखेर त्यत्तिकै हेरिबस्नुपर्छ कि त्यस चालकलाई त्यस ट्रकबाट निकाल्नु ठिक हुन्छ? के त्यति बेला त्यस चालकलाई निकाल्नु नै उचित हुँदैन र? यसरी उनले हिटलरको विपक्ष भएर बोलेका थिए र उनी झ्यालखानामा लगिए।
र अन्तमा उनी सन् 1945 सालमा मृत्युदण्डमा पर्नु पर्यो। त्यति बेला सन् 1945 साल एप्रिल 8 तारिकमा उनलाई मृत्युदण्ड दियो र त्यहाँ झ्यालखानका दुईजना पुलिसहरू आएर बोनहोफरलाई भने, अब तपाईँको अन्तिम समय भयो। र त्यसरी भनेकोले उनका सँगै रहेका सहकर्मीहरू आँसु बगाउँदै दुखित भए पनि बोनहोफर चाहिँ, हजुरहरू खुसी हुनुहोस्, आज मेरो नयाँ दिनको सुरु भएको छ। अब मैले मृत्युलाई पार गरिसकेपछि मेरो साँच्चै अब नयाँ दिन सुरु हुने भएकोले खुसी हुनुहोस् भने। अनि उनले मृत्युदण्ड पाउँदा त्यहाँका पुलिसहरू, बोनहोफर मरेको दृश्यलाई देख्ने मानिसहरू एकदमैसँग ठूलो प्रभावित भएका थिए भनिएको छ। उनले मर्नुभन्दा अगाडि जिउँदो हुँदा आफूलाई प्रेम गरेका मानिसहरूलाई लेखेका पत्र हामीले गीत बनाएर गाउने, असल शक्तिद्वारा भनेर गाउने गीत त्यही हो। अनि उनको कथा जर्मनको पाठ्यपुस्तकहरूमा पनि समावेश छ। त्यसैले क्रिस्चियनहरूको चाहिँ मर्नु परे पनि खुसी हुन्छन्। अनन्तको स्वर्गमा जाने भएकोले पाप नभएको संसारमा, मृत्यु नभएको संसारमा, कुनै पनि रोग नभएको संसारमा, त्यो संसारमा हामी वास्तवमै प्रवेश गर्छौँ। येशूज्यू आउनुहुने त्यस दिन सबैभन्दा खुसी हुन्छौँ। बाइबल मलाकीको पुस्तक 4 अध्याय हेर्नेछौँ। मलाकीको पुस्तक 4 अध्यायको 2 पद। मलाकीको पुस्तक 4 अध्यायको 2 पद। मलाकीको पुस्तक 4 अध्यायको 2 पद। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ, अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य उदाउनेछ भन्नुभयो। येशूज्यूको दोस्रो आगमनलाई सङ्केत गर्नुभएको हो। येशूज्यूको दोस्रो आगमन हुँदा आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ। त्यसैले प्रभुज्यू आउनुहुने त्यस दिन पाएका हृदयको चोट एकैछिनमा निको हुन्छ। अनि प्रभुज्यू आउनुहुने त्यस दिन हामीले धेरै बगाएका आँसुहरू सबै पुछिदिने दिन हुनेछ। अनि हाम्रो शरीर पनि प्रभुज्यूको जस्तै महिमित स्वरूपमा पुनरुत्थान हुन्छ। हामी उद्धार पाएका मानिसहरूको चस्मा पनि सबै फुकालिनेछ। अब अपूर्ण शरीर पनि सबै परिवर्तन हुन्छ नि। परिवर्तन भएर सबैभन्दा खुसी र ताजा महसुस हुने दिन आउनेछ। त्यस दिन आउनेछ भनेर प्रभुज्यूले भन्नुभएको छ। त्यसैले अनि गोठलाई छोडेर निस्किएका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ भन्नुभयो। गोठमा बाँधिएको बाछा बाहिर निकाल्यो भने खुसीले माथि तल गर्दै उफ्रिन्छ नि। तर सानो बेलादेखि उफ्रन नसक्ने एउटा पशु छ। त्यो के हो तपाईहरूलाई थाहै छ नि। हात्ती चाहिँ उफ्रन सक्दैन। धेरै वजनदार भएर बच्चा बेलादेखि उफ्रन नसक्ने पशु हात्ती हो। तर बाछा चाहिँ बुरुक बुरुक उफ्रिन्छ। स्वर्गमा प्रवेश गर्दा कति मन फुरुङ्ग र राम्रो लाग्छ होला। त्यसैले परमेश्वरको वचनलाई परमेश्वरको वचन जस्तै नै गरेर स्वीकार गर्ने मानिसलाई विश्राम र आराम दिनेछ भन्नुभएको छ। हाम्रो इसाई जीवनमा पनि हामीलाई आराममा राख्ने कुरा छ। के कुराले हामीलाई आराममा राख्छ होला? बाइबल। बाइबल चाहिँ अचम्मको पुस्तक हो। बाइबलले हाम्रो आत्मालाई उज्यालो र आराममा बस्ने बनाउँछ, खुसी र आनन्दित बनाउँछ। परमप्रभुको वचन मेरो निम्ति आनन्द भएको थिएन भने म कष्टमै नष्ट हुने थिएँ। प्रभुज्यूको वचनले हामीलाई सान्त्वना र हामीलाई साहस दिन्छ र हामीलाई आराममा बस्ने बनाउँछ। किन उकुस मुकुस भएर गाह्रो भएको छ भने वचनलाई नजिक नबनाएकोले त्यस्तो भएको हो। वचनलाई नजिक बनाउने मानिसले वचनलाई विश्वास गर्छ। तपाईको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठूलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारण रहँदैन भन्नुभएको छ। प्रभुज्यूको व्यवस्थालाई पढ्ने मात्र होइन, तर वचनलाई प्रेम गर्ने मानिसमा ठूलो शान्ति हुन्छ र तिनीहरू ठेस खाने कुनै कारण रहँदैन भन्नुभयो। संसारमा ठेस खाने कुराहरू हुँदैन भन्न सकिँदैन नि। ठेस खाने कारणहरू धेरै भए तापनि यो ठेस खाने, यो ठेस लाग्ने जस्तो देखिँदैन भन्ने कुरा हो।
अनि बाइबलमा भनिएको सुगन्धित धूप चाहिँ प्रार्थनाको छाया हो। सुगन्धित धूपलाई आगोमा जलायो भने सुगन्धित धूपको बास्ना एकदमै स्फूर्तिदायी र आनन्द दिने हुन्छ। त्यसैले तनावमा परेको मानिसले यो सुगन्धित धूप किनेर एकपटक बालेर हेऱ्यो भने एकदमै आराम दिन्छ। त्यसैले सुगन्धित धूप चाहिँ प्रार्थनाको छाया हो। प्रार्थनाले हाम्रो आत्मालाई आराममा रहने बनाउँछ। त्यसैले घुँडा टेकेर प्रभुज्यूलाई इमान्दारीसँग हाम्रो हृदय सबै प्रकट गर्दा प्रभुज्यूले हाम्रो आत्मालाई आराममा रहने बनाइदिनुहुन्छ। श्रेष्ठ गीतको पुस्तक 1 अध्यायमा तपाईँको प्रेम दाखमत भन्दा पनि उत्तम छ भनिएको वचन जस्तै प्रभुज्यूको अनुग्रह, प्रभुज्यूको प्रेम संसारको दाखमत चाहिँ रमाहट र आनन्द हो, तर यो संसारको जुनसुकै रमाहट र आनन्द भन्दा पनि उहाँको प्रेम अझ उत्तम छ। त्यसैले प्रभुज्यूको प्रेमलाई अनुभव गर्दा प्रभुज्यूको प्रेमले हाम्रो आत्मालाई आराममा रहने बनाउँछ। दाखमतले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो भनेर भन्नुभएको छ। रक्सीले मातिएको मानिसलाई पिटे पनि उसलाई दुख्दैन नि। रक्सीले मातिएको मानिस रक्सीले उसको मन खुसी हुन्छ र एक प्रकारको ताजा महसुस हुन्छ भन्छन्, तर रक्सीले छोडेपछि टाउको एकदमै दुख्छ। त्यो ह्याङओभरको उपचार गर्ने त्यस्तो पनि गर्छन् नि। तर बाइबल चाहिँ फरक छ। दाखमतले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो भन्नुभएको छ। त्यसैले पवित्र आत्माले हाम्रो आत्मामा जति एक एक गरेर काम गर्छ त्यति नै के हुन्छ, मानिसले पिटे पनि मलाई दुख्दैन, आनन्दित भएर जिउने हुन्छ। त्यस्तो अवस्थाहरू हुन्छ। अनि हामीले कोसँग सङ्गति गर्नुपर्छ भने परमेश्वरसँग नजिक भएको मानिससँग सङ्गति गर्ने गर्छौँ भने पक्का गरी आत्मा आराममा रहने हुन्छ। इसाई जीवन राम्रोसँग जिउन नसकेर सांसारिक मानिसहरूसँग सङ्गत गर्छौँ भने आत्मा आराममा रहन सक्दैन। इसाई जीवन राम्रोसँग जिउने मानिस, प्रभुज्यूलाई पक्रिएर जिउने मानिस, त्यस्ता मानिसहरूसँग समय दिएर सङ्गति गर्यो भने आत्मा आराममा रहन सक्छ नि। कुनै मानिसलाई चाहिँ क्षेत्रीय सङ्गति गर्न मन पर्दैन, आमा सङ्गति जान मन पर्दैन थियो, तर गयो। त्यसैले उद्धार पाएका परिवारहरूसँग सँगै सङ्गति गरी हेऱ्यो भने उसको हृदयमा आराम मिल्छ कि मिल्दैन? तनाव बोकेर आउँछ कि आराममा रहेर आउँछ? सङ्गति गरेर आयो भने पछि फेरि आउनु पर्ला भन्ने त्यस्तो विचार आउँछ नि। संसारका अरू साथीहरूसँग भेट्न र खान गयो, फर्केर आउँदा हृदयमा आराम हुन्छ? मनमा असजिलो हुन्छ नि, ओहो समय त्यत्तिकै खेर फाले भन्ने लाग्छ। तर क्रिस्चियनहरू भेला हुने सङ्गतिमा सहभागी भएर फर्केर आउँदा के हुन्छ? हृदयमा आराम भएर खुसी र आनन्द हुन्छ। पावल प्रेरितले तिमोथी त्यसरी भएको हेर्न चाहनुहुन्थ्यो र तिमोथीलाई हेर्दा उहाँको हृदय एकदमै आराममा थियो जस्तो लाग्छ। हामीले राम्रो गवाही सुन्दाखेरि आत्मामा आराम मिल्छ, हो नि? मैले पनि उद्धार पाएर सुरुमा उद्धार पाएको व्यक्तिले बताउनु भएको त्यो गवाहीको विषयमा सुन्दाखेरि मेरो हृदय जस्तै थियो, ओहो अचम्मको छ। अनि हाम्रो मण्डलीको इतिहासको बारेमा पुस्तक पढ्दा यो व्यक्ति हाम्रो युगसँग कुनै सम्बन्ध नभएको युगको व्यक्ति हो, तर एउटै कुरा एउटै तरिकाले बुझेको छ। कसरी यस्तै एउटै हुन सक्छ? त्यसैले राम्रो गवाहीले त्यस्तो हृदयमा खुसी र आराममा रहने बनाउँछ। अनि अर्को एउटा कुरा, उद्धार पाएपछि हाम्रो हृदय साँच्चै आराममा रहन चाहन्छौँ भने सान्त्वना हुन चाहने ठाउँ कहाँ हो त? सान्त्वना पाउने ठाउँ कहाँ हो भने माथि, माथितिर आँखा उचालेर निरन्तर परमेश्वरलाई विचार गरेर मर्नु भएर पुनरुत्थान हुनुभएको येशूज्यूलाई निरन्तर विचार गर्नुहोस्। परमेश्वर कस्तो हुनुहुन्छ, येशूज्यू कस्तो व्यक्ति हुनुहुन्छ, त्यो कुरालाई निरन्तर विचार गर्यो भने आत्मामा पक्का गरी आराम हुन्छ। त्यसैले प्रभुज्यू कति दयालु हुनुहुन्छ, कति शक्तिशाली, कति ठुलो शक्ति भएको व्यक्ति हुनुहुन्छ, हामीलाई कति प्रेम गर्नुहुन्छ। हामीले क्रुसको बारेमा कुरा धेरै सुने पनि क्रुसको बारेमा विचार गरेर, अझ विचार गरेर, अझै विचार गरी हेऱ्यो भने क्रुसले हामीलाई वास्तवमै बल दिन्छ। क्रुसमा त्यस्तो कुरा छ। त्यसैले परमेश्वरको वचन निरन्तर विचार गरेर प्रतिज्ञाको वचन घरिघरि दिमागमा ल्याउनु आवश्यक छ। यो कुरा वचनमा खोजेर हेर्नेछौँ।
विलापको पुस्तक 3 अध्याय। विलापको पुस्तक 3 अध्यायको 19 पद। विलापको पुस्तक 3 अध्यायको 19 पद। तितोपन र पित्त, मेरो दुःख र फिरन्तेपनलाई सम्झन्छु। म निरन्तर तिनलाई सम्झिरहन्छु र मेरो प्राण मभित्र हताश भएको छ। तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त्य कहिले हुँदैन। 23 पदसँगै पढ्नेछौँ। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। इजरायल नष्ट भएकोले हृदय एकदमै पीडादायी भएको थियो। 20 पद, म निरन्तर तिनलाई सम्झिरहन्छु र मेरो प्राण मभित्र हताश भएको छ, तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ भन्नुभयो। केले आशा दिन्छ त? परमेश्वरलाई विचार गरेर, परमेश्वरको प्रतिज्ञालाई विचार गरेकोले फेरि हृदयमा आशा उत्पन्न भएको हो, आराममा रहेको हो। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। त्यसैले गाह्रो अवस्थामा हुँदा प्रतिज्ञाको वचन घरिघरि सम्झन्छौँ भने यसले हामीलाई नयाँ गराउँछ र आराममा रहने बनाउँछ। श्रेष्ठ गीतको पुस्तक 1 अध्याय हेर्नेछौँ। श्रेष्ठ गीतको पुस्तक 1 अध्यायको 16 पद। श्रेष्ठ गीतको पुस्तक 1 अध्यायको 16 पद। हे मेरा प्रेमी, तपाईँ असाध्यै सुन्दर हुनुहुन्छ। हो, कति सुन्दर, र हाम्रो ओछ्यान हरियाली छ। यहाँ हे मेरा प्रेमी, तपाईँ असाध्यै सुन्दर हुनुहुन्छ। यहाँ प्रभुज्यू मेरो प्रेमी। सोलोमन चाहिँ प्रभुज्यूको छाया हो। हे मेरा प्रेमी, तपाईँ असाध्यै सुन्दर हुनुहुन्छ। यो भनेको चाहिँ ह्यान्डसम, आकर्षित हुनुहुन्छ भनेको कुरा हो। संसारमा सबैभन्दा सुन्दर आकर्षित व्यक्ति को हुनुहुन्छ होला? येशूज्यू नै हुनुहुन्छ। येशूज्यू जस्तो ह्यान्डसम व्यक्ति कोही छैन। येशूज्यू जतिको साँच्चै असाध्यै सुन्दर आकर्षित व्यक्ति कोही छैन। किनभने क्रुसमा टाँगिएर मर्नु भएर पुनरुत्थान हुनुभएको येशूज्यू, उहाँ जतिको हाम्रो हृदयलाई आकर्षण बनाउने केही छैन। अनि हो, कति सुन्दर, र हाम्रो ओछ्यान हरियाली छ। यो भनेको के होला? कति सुन्दर भनेको चाहिँ आराममा रहने बनाउने, ताजा बनाउने, खुसी आनन्द बनाउने भन्ने अर्थ हुन्छ। त्यसैले हे मेरा प्रेमी, तपाईँ असाध्यै सुन्दर हुनुहुन्छ, हो कति सुन्दर भन्नुभएको छ। त्यसैले प्रभुज्यूलाई नजिक बनाउने मानिस, प्रभुज्यूले त्यस व्यक्तिको हृदय उज्यालो बनाइदिनुहुन्छ, हृदय आराममा रहने बनाउनुहुन्छ। हामीले मरिदिनु भएर पुनरुत्थान हुनुभएको येशूज्यूलाई हेऱ्यौँ भने हाम्रो हृदय उज्यालो हुन्छ। हो, कति सुन्दर भन्नुभयो। आज पुनरुत्थानको दिन हो। आज पनि प्रभुलाई हेरौँ। पुनरुत्थानको बारेमा भजन प्रवचनपछि गाउने भनेर योजना थियो, तर सुरुमै गाइदिनु भयो। पुनरुत्थान हुनुभएको प्रभुज्यू, तर अर्को भजन गाउनु पर्ने भयो। जे होस्, पुनरुत्थान हुनुभएको प्रभुज्यूलाई हेऱ्यो भने हृदय आराममा रहने हुन्छ। तपाईँ असाध्यै सुन्दर हुनुहुन्छ, हो कति सुन्दर। प्रभुज्यूलाई निरन्तर हेर्ने मानिसको हृदय आराममा रहन्छ र उज्यालो हुन्छ। किनभने अरू मानिसहरूले बिर्से पनि प्रभुज्यूले मलाई विचार गरेर मलाई हेर्नुहुन्छ। हामीले प्रभुज्यूलाई केही समय पछाडि भेट्नेछौँ। त्यसैले प्रभुज्यूलाई आम्ने सामने भेट्ने भएकोले धेरै राम्रो लाग्छ। त्यसैले हामीले विश्राम पाएका छौँ र संसारका मानिसहरूलाई थाहा नभएको आराम हामीमा छ। यशैयाको पुस्तक 28 अध्यायमा एउटा पद मात्र अझ हेर्नेछौँ। 28 अध्याय हेऱ्यो भने त्यसैले यहाँ यशैयाको पुस्तक 28 अध्यायको 12 पदमा जसलाई उहाँले भन्नुभयो, विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून् अनि आरामको ठाउँ यही हो, तापनि तिनीहरूले सुन्ने मन गरेनन्। यहाँ थाकेकाहरूले यही नै विश्राम गरून्, त्यसरी भन्नुभएको छ। यस संसारमा हामी पनि उद्धार पाउनुभन्दा अगाडि थाकेका मानिसहरू थियौँ, तर उद्धार पाइसके पछाडि हाम्रो वरिपरि हेर्दा साँच्चै थाकेका र कठिनाइमा परेका, दुःख कष्ट पाएर थाकेका, पापको भारीद्वारा पीडा भएका मानिसहरू धेरै छन्।
त्यस्ता मानिसहरूलाई हामीले गर्नुपर्ने काम के होला? हामीले पाएको विश्राम अरू मानिसहरूलाई फेरि प्रचार गर्नुपर्छ। यहाँ थाकेकाहरूले यहीँ नै विश्राम गरून् भन्नुभयो। आफूले प्रभुज्यूको विश्रामको अनुभव गरेर अनि प्रभुज्यूले दिनुभएको आरामलाई अनुभव गर्ने त्यो व्यक्तिले त्यो अरूलाई दिने चाहना हुन्छ। कसलाई? थाकेकाहरूलाई दिन चाहने हो। अझ एउटा पद हेर्नेछौँ, यशैयाको पुस्तक 40 अध्यायको 29 पददेखि 31 पदसम्म। यशैयाको पुस्तक 40 अध्यायको 29 पददेखि 31 पद। यशैयाको पुस्तक 40 अध्यायको 29 पददेखि 31 पद। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्। 31 पद सँगै पढ्नेछौँ। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। प्रभुज्यूले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरीहरूको शक्ति बढाइदिनुहुने व्यक्ति हुनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्। थकितहरूलाई बल दिनुहुन्छ र कमजोरीहरूको शक्ति बढाइदिनुहुन्छ। त्यसो भए यो प्राप्त गर्ने बाटो कुन हो? तर त्यो केवल परमप्रभुको आशा गर्नेहरू भन्नुभएको छ। आशा भनेको चाहिँ बाटो हेर्ने कुरा हो। ख्रीष्टलाई विश्वास गरेर ख्रीष्टलाई हेर्ने हो। हामीले क्रुसलाई हेर्दा उद्धार पाएको जस्तै उद्धार पाइसके पछाडि पनि हाम्रो निम्ति मरिदिनु भएर पुनरुत्थान हुनुभएको प्रभुज्यूलाई हेर्ने मानिस प्रभुज्यूले जान्नुहुने भएकोले तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। त्यसैले उद्धार नपाएका सबै मानिसहरू दुःख गरेर गह्रौँ पापको भारी बोकेको मानिस हो। तिनीहरूलाई हामीले पाएको यो विश्राम, हामीलाई दिएको शान्ति, आराम, खुसी र आनन्द हामीले अरू मानिसहरूलाई बाँड्ने काम गरेर तिनीहरूलाई साँचो विश्राम के हो, जीवनको साँचो खुसी आनन्द के हो, त्यो कुरा हामीले निरन्तर प्रचार गर्ने काम दोहोऱ्याउने क्रममा हामी प्रभुज्यूको अघि जाने हो। त्यसैले परमेश्वरको शिक्षाको विशेषता दोहोऱ्याउनु हो। यसरी दोहोऱ्याउनु राम्रो कुरा हो। यो दोहोरिएको शिक्षा राम्रोसँग स्वीकार गरेर यो हाम्रो निम्ति रगत बन्छ, शरीर बन्छ र यो कुरा हाम्रो निम्ति बानी पर्न सक्ने गरी त्यसरी गर्नुपर्छ। सँगै प्रार्थना गर्नेछौँ। कृपालु हाम्रा परमेश्वर पिताज्यू, हामीहरूलाई प्रभुज्यूको बहुमूल्य रगतले उद्धार गरिदिनु भएको यो महान र अचम्मको अनुग्रह र प्रेमप्रति धन्यवाद चढाउँदछौँ। आशा नै नभएका हामीहरूलाई आशा दिनुभयो र प्रभुज्यूको मृत्यु र पुनरुत्थानद्वारा हामीलाई साँचो विश्राम र आराम दिनुभएर हामीलाई आराम र खुसी आनन्द दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। अझसम्म पनि यो बहुमूल्य सुसमाचार थाहा पाउन नसकेर विनाशतर्फ दौडिरहेका आत्माहरूलाई तिनीहरूलाई यो धन्यको सत्यता प्रचार गर्दै प्रभुज्यूलाई भेट्न सक्ने गरी सहायता गरिदिनुहोस्। विश्व मिसन गरिरहनुभएका पाइला पाइला नै पछि प्रभुज्यूले सुरक्षा गरिदिनु भएर प्रभुज्यूको काम र शक्ति अझ प्रकट गरिदिनुहोस्। अबको वसन्त ऋतुमा हुने सम्मेलनमा प्रभुज्यू सँगै रहिदिनुहोस् अनि उद्धार पाएर सबै परिवारहरूको हृदय एकतामा बाँधिदिनु भएर प्रभुज्यूको काम प्रकट गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।